नमस्कार साथीहरू, आज तपाईहरुका स्वागत छ एडुपाइलामा। आज हामीहरूले कम्प्युटरका क्लास 12 का एनबी इक्जामको हिसाबले हामीले त्यो प्याटर्नहरू बुझ्नेछौँ कि के के क्वेसनहरू आउन सक्छ। अगर तपाईहरुले कम्प्युटरको प्रिपरेसन गर्नुभएको छैन भने त्यो तपाईले एक दिनमा कसरी गर्न सक्नुहुन्छ, त्यो हिसाबले हामीले यो बनाएका छौँ। सबभन्दा पहिला हामीले कम्प्युटरको क्वेसन प्याटर्नहरू पहिला बुझौँ कि कुन च्याप्टरबाट कति मार्क्सको क्वेसनहरू आउँछ अनि कुनबाट लङ, कुनबाट सर्ट, कुनबाट कति एमसिक्यू आउँछ, पहिला हामीले त्यो कुरा बुझौँ। त यहाँ के छ, सबभन्दा पहिलो युनिट हो डाटाबेस म्यानेजमेन्ट सिस्टम, जसबाट 8 मार्क्सको क्वेसन आउँछ अनि यसबाट 3टा एमसिक्यू आउँछ। त्यस्तै डाटाबेस कम्युनिकेसन एन्ड नेटवर्किङबाट 9 मार्क्सको क्वेसन आउँछ, त्यसबाट एउटा एमसिक्यू आउँछ। डाटाबेस टेक्नोलोजी 2बाट 8 मार्क्सको क्वेसन आउँछ अनि 3टा एमसिक्यू आउँछ। प्रोग्रामिङ इन सीबाट 8 मार्क्सको क्वेसन आउँछ अनि एउटा पनि यसबाट एमसिक्यू हुँदैन। त्यसपछि त्यहाँ छ यहाँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, जसबाट 6 मार्क्सको क्वेसन आउँछ अनि एउटा एमसिक्यू आउँछ। सफ्टवेयर प्रोसेसिङ मोडलबाट 6 मार्क्सको क्वेसन आउँछ अनि एउटा एमसिक्यू आउँछ। रिसेन्ट ट्रेन्ड एन्ड टेक्नोलोजीबाट 5 मार्क्सको क्वेसन आउँछ अनि एउटा पनि एमसिक्यू आउँदैन। अनि जुन युनिटमा मैले यहाँ सर्कल लगाएको छु त्यो युनिटबाट लङ क्वेसन आउँछ। डाटाबेस कम्युनिकेसन एन्ड नेटवर्किङबाट एउटा अनि प्रोग्रामिङबाट दुईवटा आउँछ, जुन कि अरमा हुन्छ। त अब हामीहरूले यसबाट बुझौँ। ग्रुप ए भन्नाले ग्रुप एमा 9वटा एमसिक्यू हुन्छ, इच 1 मार्क्सको हुन्छ, 9 मार्क्स यहाँबाट। ग्रुप बीमा 5वटा सर्ट क्वेसन, सबै 5 मार्क्सको हुन्छ। ग्रुप सीबाट दुईवटा लङ क्वेसन, इच 8 मार्क्सको हुन्छ। अब हामीहरूले यहाँ लङ क्वेसनको पहिला डिस्कसन गरौँ। सबभन्दा पहिला यहाँ तपाईँले हेर्न सक्नुहुन्छ long question database communication and नेटवर्किङबाट कुन कुन टपिक पढेर जाने भने हाम्रो सबै कभर अप हुन्छ। त सबभन्दा पहिला टोपोलोजी, यो सबैभन्दा इम्पोर्टेन्ट हो नेटवर्क टोपोलोजी। यहाँ नेटवर्क छुटेछ, यो नेटवर्क टोपोलोजी। त्यसपछि यहाँ यसलाई ट्रान्समिसन मिडिया, यहाँ मैले लेखिदिएको छु transmission media guided and unguided, ठिक छ। त्यसपछि छ यहाँ peer to peer and client server। त्यसपछि यहाँ आइपी एड्रेसको पनि पढेर जानु होला, यसबाट डेफिनेसन्सहरू पनि यसमा सोध्न सक्छ, यसबाट एमसिक्युज पनि आउन सक्छ, आइपी एड्रेसको खास गरेर नै एमसिक्यू आउँछ। त्यसपछि यहाँ कम्प्युटर नेटवर्क भयो। त्यसपछि यहाँ एउटा यो छ block diagram of communication system, यो इम्पोर्टेन्ट छ, यसबाट सोध्न सक्छ block diagram of communication system अनि कम्युनिकेसन सिस्टमको अझै कुराहरू पनि यसमा सोध्न सक्छ। यो जुन ब्लक डायग्राम पढ्नु होला, ठिक छ। त्यसपछि छ यहाँ ट्रान्समिसन मिडिया, यो त मैले भर्खर नै भने। त्यसपछि इन्टरनेट प्रोटोकल्सहरू पनि पढ्नु होला, यसको सबै इन्टरनेटमा के के प्रोटोकल हुन्छ अनि त्यसको सर्ट डिस्क्रिप्सन्सहरू। त्यसपछि छ हाम्रो यहाँ अर्को, यसबाट प्रोग्रामिङ इन सीबाट दुईवटा क्वेसन आउँछ तर अरमा आउँछ, तपाईँले एउटा गर्नुपर्छ। त यहाँबाट त्यो प्रोग्रामिङ जुन छ त्यो सीको प्रोग्रामिङ आउँछ, त्यसमा चारवटा टाइप छ, एउटा स्ट्रक्चर, फङ्सन, फाइल ह्यान्डलिङ अनि पोइन्टर। त यसबाट तपाईँले भनिदियो, तपाईँले कुन मतलब तपाईँलाई थाहा छैन भने यो सबै नपढ्दा पनि तपाईँले यो स्ट्रक्चर, फङ्सन अनि फाइल ह्यान्डलिङ पढ्दा सबै पुग्छ, किनभने खास गरेर जुन अरमा क्वेसन आउँछ त्यसमा स्ट्रक्चर अनि फाइल ह्यान्डलिङबाट क्वेसन हुन्छ नै हुन्छ। त्यस लागि तपाईँले यो दुईवटा कन्फर्म गरेर यो दुईवटा पढ्नु होला अनि यो फङ्सन पनि टाइम पायो भने यो पढ्दा पनि हुन्छ, तर स्ट्रक्चर अनि यो फाइल ह्यान्डलिङ कन्फर्म गरेर पढ्नु होला। अब हामीहरूले सर्ट क्वेसनको बारेमा कुरा गरौँ। त सबभन्दा पहिला यहाँ छ डिबिएमएस, डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट दुईवटा क्वेसन आउँछ। एक्चुअलीमा एउटा दुईवटा आउँछ जुन कि अरमा हुन्छ, ठिक छ, तपाईँले एउटा गर्नुपर्छ। त्यस्तै यसबाट सबैभन्दा इम्पोर्टेन्ट टपिक जुन छ यहाँ लिस्ट आउट छ। सबभन्दा पहिला यहाँ नर्मल फर्म, यो 1 NF, 2 NF, 3 NF, यो सबैभन्दा इम्पोर्टेन्ट छ। त्यसपछि छ यहाँ डाटाबेस ल्याङ्ग्वेज, यो डाटाबेस ल्याङ्ग्वेज जस्तै कि यसको टाइप हुन्छ डिडिएल, डिएमएल, त्यो सबैवाला पनि धेरै इम्पोर्टेन्ट छ। यो जुन छ यो धेरै इम्पोर्टेन्ट भयो। त्यसपछि difference between centralize and distributed database, यो पनि धेरै इम्पोर्टेन्ट छ। Role of database administrator chances, sorry, role of database administrator, यसको चान्सेस कम हुन्छ तर यो आउन सक्छ। त्यसपछि डिबिएमएसको जुन डेफिनेसन्स अनि अब्जेक्टिभ के हो डाटाबेस म्यानेजमेन्ट सिस्टमको, वो डिफाइन डेटा, यो सबै पढ्न सक्नुहुन्छ। यहाँ लेखिदिएको छु, यहाँ डिफाइन डेटाहरू हुनसक्छ। अनि यो एसक्युएलबाट भन्नाले यो एसक्युएलबाट जुन डाटाबेस ल्याङ्ग्वेज हुन्छ त्यसको जस्तै कि ट्रङ्केट के हो, कमिट के हो, यो सबै यो यसमा पर्छ भने त्यो सबै डाटाबेसको जुन कमान्ड्सहरू हुन्छ नि एसक्युएलको, त्यसको अलिकति युजेस पढिलिनु होला जुन कि यसको अन्डरमा पर्छ, ठिक छ। त्यसलाई लागि यसको जुन कमान्ड्सहरू हुन्छ, इक्जाम्पल्सहरू, त्यसको युजेसहरू पनि अलिक एकचोटि हेरिलिनु होला, जस्तो कमिट भयो, रोल ब्याक भयो अनि त्यस्तोहरूको। त्यसपछि छ वेब टेक्नोलोजी 2, वेब टेक्नोलोजी 2बाट पनि यो 11 नम्बरमा आउँछ अनि यसबाट दुईवटा क्वेसन आउँछ, तपाईँले एउटा गर्नुपर्छ, या त जाभा स्क्रिप्ट या त पिएचपी, ठिक छ। यसबाट प्रोग्रामिङ पुज्छ तर कहिलेकाहीँ थ्योरी पनि सोध्न सक्छ। त तपाईँलाई म यहाँ प्रिफर गर्छु कि दुइटैबाट कुनै एउटामा मात्रै फोकस गर्नु होला। तपाईँलाई टाइम छ भने दुइटै पढ्नुहोस्, छैन भने मात्र एउटा पनि पढ्दा पुग्छ, ठिक छ। तपाईँले भन्छु जाभा स्क्रिप्ट, किनभने जाभा स्क्रिप्ट धेरै इजी छ, पिएचपी अलिकति कम्प्लिकेटेड हार्ड छ, तर तपाईँले पिएचपीमा कम्फोर्टेबल हुनुहुन्छ भने पिएचपी गर्दा पनि हुन्छ। त दुइटैबाट कुनै एउटा गरे हुन्छ। त तपाईँले यहाँ के के पढ्नु छ, त सबभन्दा पहिला यहाँ के छ, difference between client side scripting and server side scripting, यो एउटा सरप्राइजिङ क्वेसन हो, यो पनि सोध्न सक्छ, किनभने धेरैजनाले यसमा फोकस गर्दैन। त्यसपछि यहाँ छ यहाँ जाभा स्क्रिप्टबाट तपाईँ जाभा स्क्रिप्ट पढ्नुहुन्छ भने के के पढ्ने, जाभा स्क्रिप्टको डेफिनेसनहरू, युजेसहरू पढ्नु होला। त्यसपछि इभेन्ट, यो इभेन्ट ह्यान्डलिङ, यो सबै जुन छ यो इभेन्ट ह्यान्डलिङमा पर्छ, यो इभेन्ट ह्यान्डलिङ भयो, यो इभेन्ट ह्यान्डलिङ पढ्नु होला। अनि यो इभेन्ट ह्यान्डलिङ कसरी प्रोग्रामिङमा इम्प्लिमेन्ट गर्ने, कसलाई यसको इक्जाम्पलहरू भन्न सक्छ कि यसो एउटा इक्जाम्पल दिनुहोस् इभेन्ट ह्यान्डलिङको। त्यसपछि कोडिङ आउँछ, लजिकल प्रोग्रामिङ, जस्तो कि म्याथको के लुपको प्रोग्रामिङ भयो कि 1देखि 10सम्म प्रिन्ट गर्नुहोस् या find greater number, find greater number among 2 among 3 भनेर एउटा लजिकल प्रोग्रामिङहरू आउन सक्छ। त्यस्तै पिएचपीबाट तपाईँलाई यो तिनवटा जुन छ, यो तिनवटामा मेन फोकस गर्नुपर्छ, ठिक छ। पिएचपीबाट तपाईँले पिएचपी पढ्नु भइरहेछ भने त्यसबाट how to connect database, enter data in database अनि डिस्प्ले डाटा फ्रम डाटाबेस, यो तिनवटा तपाईँ पढिलिनुहोस्, किनभने अगर तपाईँले क्वेसन आउँछ भने तिनवटाबाट कुनै एउटा भनेर यसको थ्योरी सोध्न सक्छ अथवा कोडिङ पनि गर्न भन्न सक्छ, ठिक छ। भने यो तिनवटा पढिलिनु होला। त्यसपछि तपाईँले लजिकल प्रोग्रामिङ गर्नु भन्ने भन्नु सक्छ, पिएचपी प्रोग्राम गर्नु जसले तिनवटा नम्बर कम्पेयर गर्नु, दुईवटा नम्बर कम्पेयर गर्नुहोस्, 1 to 10 print गर्नुहोस् भने त्यस्तो खालको लजिकल प्रोग्रामिङहरू पनि पिएचपीको आउन सक्छ। त्यस्तै हाम्रो अर्को हुन्छ उप्सबाट, ठिक छ। सबभन्दा पहिला उप्सबाट तपाईँले difference between structure programming and object oriented programming, यो सबैभन्दा इम्पोर्टेन्ट छ। त्यसपछि डेफिनेसन अफ उप्स एन्ड त्यसको फिचर्सहरू अनि त्यसको फिचर्सहरूको सर्ट डिस्क्रिप्सन्सहरू। त्यसपछि यहाँ इन्क्याप्सुलेसन, ठिक छ। इन्क्याप्सुलेसनको डेफिनेसन्सहरू पुछ्न सक्छ, तर इन्क्याप्सुलेसन्सको भित्र नै इनहेरिटेन्स पर्छ, ठिक छ। इन्क्याप्सुलेसनको मेथड हो इनहेरिटेन्स, यो इनहेरिटेन्स अनि इनहेरिटेन्सको टाइप्सहरू यो धेरै इम्पोर्टेन्ट छ, यो तपाईँले पढ्नु नै पर्छ। पोलिमोर्फिजमको कहिलेकाहीँ एमसिक्यू, सरी, यसको डेफिनेसन्सहरू पनि सोध्न सक्छ। त्यसपछि यहाँ छ difference between class and object, यो पनि धेरै इम्पोर्टेन्ट छ। त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट यति पढ्दा पुग्छ। अब हामीहरूले यहाँ सफ्टवेयर प्रोसेसिङ मोडलको हेरौँ। सफ्टवेयर प्रोसेसिङ मोडलबाट सबभन्दा पहिला एसडिएलसी, एसडिएलसीको डेफिनेसन, इम्पोर्टेन्स अनि त्यसको फेजेसहरू, यो तिनटै पढ्नु होला, किनभने यो धेरै इम्पोर्टेन्ट छ। त्यसपछि यहाँ छ feasibility study and its types, त्यो feasibility study and its types यो पनि धेरै इम्पोर्टेन्ट छ, यो धेरै इम्पोर्टेन्ट छ। त्यसपछि difference between system analyst and software engineer, यसको कम चान्सेस छ तर यो आउन सक्छ। त्यसपछि इआर डायग्रामको पनि धेरै कम चान्सेस छ, धेरैभन्दा धेरै कम चान्स, तर यो आउन सक्छ। Difference types of SDLC model यो आउन सक्छ, भनेको यसबाट वाटरफल मोडेल यसो छ नि, त्यो सबै यसमा पर्छ। यो different types of SDLC model पनि यो पनि सोध्न सक्छ। त्यसपछि यहाँ छ क्वालिटिज अफ सफ्टवेयर, यो पनि धेरै इम्पोर्टेन्ट छ, भन्न सक्छ what is the quality of a good software। त यो चारवटा टपिक अगर तपाईँले टाइम छ भने सबै पढ्नुहोस्, टाइम छैन भने यो चारवटा मात्रै पढ्दा पुग्छ। त्यसपछि यहाँ छ रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजी। त रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजीमा सबभन्दा पहिला तपाईँले बुक पल्टाउनुहोस्। बुकमा जुन जुन त्यो रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजीको जुन दिएछ टपिक्सहरू, जस्तो एआई भयो, मोबाइल कम्प्युटिङ भयो, त्यस्तो त्यो सबै टपिक्सको सबभन्दा पहिला त्यसको एडभान्टेज अनि डिसएडभान्टेजेस पढ्नुहोस् अनि त्यो सबैको सर्ट नोट्स पढ्नुहोस्, किनभने तपाईँले क्वेसन आउन सक्छ what is AI, write its advantages and disadvantages भनेर यस्तो अलिक घुमाएर पनि सोध्न सक्छ, तर त्यो घुमाएर फिराएर पनि यही तिनवटा सोध्छ, एडभान्टेज, डिसएडभान्टेजेस अनि सर्ट नोट्स। यो जुन कम्प्युटरको एनइबीको मोडल बनाएको छु, यो पिडिएफ चाहियो भने यसको एडुपाइलामा गएर पाउन सक्नुहुन्छ। एडुपाइलामा गएर हामीले यसलाई अपलोड गरिदिन्छु, त्यहाँबाट तपाईँले यसलाई पाउन सक्नुहुन्छ। एडुपाइला यस्तो प्लेटफर्म हो जसमा तपाईँले एनइबी रिलेटेड फिजिक्स, केमिस्ट्री, म्याथको की पोइन्ट्सहरू अनि त्यसको सल्युसन सेट्सहरू फिजिक्स केमिस्ट्रीको हामी त्यसमा हालिदिएका छौँ। त्यहाँबाट तपाईँले त्यसलाई पाउन सक्नुहुन्छ, पनि पढ्न सक्नुहुन्छ। अनि त्यसमा कम्प्युटरको पनि यो मोडलहरू म त्यसमा हालिदिन्छु अनि त्यसमा फिजिक्स अनि केमिस्ट्रीको सल्युसन सेटहरू पनि छ, त्यहाँबाट तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। त्यो चाहियो भने तपाईँले तल लिङ्क दिएको छ, त्यो त्यहाँबाट गएर तपाईँले त्यहाँ वेबसाइटमा पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईँले एपमा कम्फोर्टेबल हुनुहुन्छ भने त्यहाँबाट तपाईँले एपको पनि लिङ्क दिँदैछु, त्यहाँबाट तपाईँले एप पनि इन्स्टल गर्न सक्नुहुन्छ।